Hello, good morning everyone, welcome back to normal vlog. So everyone, सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात सँगसँगै म तपाईँहरू समक्ष आइसकेको छु। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नुहोला। सम्पूर्ण प्यारा प्यारा मेरा युट्युब फ्यामिलीहरू मा यति चाहिँ म अनुरोध गर्न चाहन्छु। र मेरो आज पनि म सदा चाहिँ काममा लागिसकेको छु र मेरो फर्स्ट राइड पनि आइसकेको छ। त्यसपछि यो चाहिँ जानुपर्ने हुन्छ हामी बगरमल। अनि यो राइड चाहिँ 223 रुपियाँको छ अनि पिकअप बोनस भनेको तपाईँको 13 रुपियाँको छ भने चाहिँ पिकअप लोकेसन भनेको चाहिँ 1.5 छ है त। सो अब हामी जान्छौँ प्यासेन्जर पिकअप लोकेसनमा है। सामान लान सम्भव छ कि छैन भन्ने कुरा भयो कि यहाँ प्यासेन्जरलाई त भेटियो।
यही हो।
तपाईँ पनि जाने हो?
हजुर, हामीहरू बाइकमा लिएर गइरहेको हुन्छ कि मेरो केटाहरूको।
तर यसलाई लान चाहिँ कसरी तपाईँहरूले समात्ने?
यसरी होइन, यसरी होइन, लिएर होइन, समाएर बस्ने
सम्भव भयो भने लैजाउँ न, के भयो त,
हुन्छ। त्यो बबरमल सडक विभाग केन्द्र थाहा छ नि?
हुन्छ। तपाईँले लाउनु भएको लोकेसन त होला नि होइन?
हजुर, अब खै त्यो लोकेसन हो कि कुन हो? बबरमल सडक विभाग केन्द्र हेर्नु न एकचोटि।
यहाँ तपाईँको आखियातार मार्ग आएको छ कि,
ए
जे होस् एकचोटि हेर्छु, हेरौँ नि त।
हेर्नु न।
होइन, तर त्यही तपाईँले लोकेसन हाल्नुभएको भने सक्यो क्या। ल आउन, जाउँ होला अब।
हजुर, त्यो फेरि त्यो लोकेसन नभए फेरि यस्तो होइन गाह्रो।
पख्ने यो होइन, यस्तो हो नि त, बगरमल भन्नुभएको होइन त।
हजुर,
अब यसलाई राइट के गर्ने त? पख्ने काठमाडौँ डिस्ट्रिक्टको आखियाटार मार्ग बगर कि बबर भन्नुभयो?
बबरमल ठिकै छ होइन?
ए अँ ठिकै छ त। ऊ अँ बबरमलको त्यो
हामी कताबाट जाने?
कताबाट जाँदा ठिक हुन्छ?
यो सुन्धरा हुँदा गयो हुँदैन?
हुन्छ, जताबाट जाँदा पनि हुन्छ क्या।
ल म लिएर आउँदा त हेर्नु, म आफ्नो बाइकमा यसरी झुन्डाएर लिएर जान्छु क्या। ए यसबाट यसमा माथि राखिदिने, समातिर्ने।
ए उताबाटै आउँदा हुन्थेछ त।
ए
223 रुपियाँ
200 यसमा नि 220 यो भयो। लिनु त 350 रुपियाँ काट्नु।
हुन्छ,
हजुरको पनि होइन अलिक दुःख भयो नि।
ठिक छ। 150 यति है, हुन्छ। ल
यस्तो तपाईँको नम्बर दिनु न, यस्तो कहिले
मेरो नम्बर, ल मेरो नम्बर अघिकै नम्बर, मेरो नम्बर सेभ गर्नु न,
कहिले काम पऱ्यो भने होइन हजुरलाई फोन गर्छु। ए
कल गर्नु न कहिलेको आवश्यक पऱ्यो भने।
यो 74 होइन, म पठाऊ भनेर सेभ गरिदिन्छु
हजुर अँ हस्, ल हुन्छ हुन्छ, ल ल हुन्छ।
काम लाग्छ क्या यस्तो।
ल साथी, फर्स्ट राइड है मेरो 223को राइड थियो, जम्मा 350 दिनु उहाँले। फाइनली सेकेन्ड राइड आइसकेको छ, म प्यासेन्जर लिन जाँदैछु। सो एभ्री वान, आजको काम मेरो भनेको 7 बजेर 1 मिनटमा मैले फर्स्ट राइड गर्न सुरु गरेको थिएँ भनेपछि 8 बज्न लागेको छ। अब सेकेन्ड राइड लिन जाँदैछु है त। सो तपाईँ भन्नुभएको? हजुर, एपेक्स कलेज यतैबाट हो।
हजुर, स्क्यानर।
ए my God, यो लानुपर्ने हो?
अँ हो र।
डर छ, यतै यतै
ए
पहिला पुग्नुपर्ने चाहिँ के हो?
पहिले यो आँप दिनु यहीँ उसमा, अब जसरी चाहियो भने थाल्यो अनि बुक गरिकन म नम्बर हालिदिन्छु त्यहीँ।
यो त
यो चाहिँ तल कपनको उता दिनुपर्ने,
होइन, एकछिन पहिला पुग्नुपर्ने सुलाभ हो।
पहिला सुलाभ भन्नेमा दिनु सानो पोको, अनि अर्को युनिक बेकरी नम्बरमा हालिदिएँ, लेखेर हालिदिन्छु।
फोन नम्बर हालिदिँदैन दुईजनाकै?
अँ।
पहिला सुलाभ। ए भगवान्, यो खालको मैले राइड आजै गर्दैछु यार, कसरी लानु? एक ठाउँ त पुऱ्याइयो यहाँ त। अब यहाँको सामान मान्छे लिन आउँदैछ, त्यसपछि अर्को ठाउँ जानुपर्ने हुन्छ यार। गाह्रो छ यार, मलाई लास्टै गाह्रो छ यार। हजुर नै हो? आ भएन त? ल भयो हजुर।
पेमेन्ट त भइसक्यो नि।
ल हजुरको सामान है। हजुर त्यति नै हो। फेरि पनि पठाउमा एउटा राइड आइसकेको छ, 80 रुपियाँको, यसलाई लिन जानुपर्ने हुन्छ। पिकअप लोकेसनमा जान्छु है त म साथी। हजुरले गर्नुभएको बुक? तपाईँले गर्नुभएको? पठाउ क्या?
अम्बिर सिंह हो नाम।
हेरौँ है,
हजुर,
हेरौँ न।
खोइ अगाडि रोक्नु उँभो जानु
हस्।
फोन पे हुन्छ?
फोन पे हुन्छ। तपाईँसँग क्यास छैन?
ए के अरे? अँ सन्चो। ए अँ हामी एकछिन।
तपाईँ के थरी हो राई हो?
राई, खालिङ राई।
कुन राई?
हजुर कुन थरी हो?
ए चामलिङ।
ए
घर चाहिँ कता हो?
सोलुखुम्बु। हजुरको?
मोरङ। कतिमा पढ्दै हुनुहुन्छ?
+2 सकाएर बसेको।
ए राई भनेर फेरि चिनिहालेँ है मैले त।
हो र? हामी बोलेको सुनेर चिन्नुभयो?
होइन नि, तपाईँहरू बोलेको थाहै भएन।
कसरी चिन्नुभयो अनि?
चिनिहाल्छु नि म, धामीको छोरा, धामी हो नि त म।
त्यहाँ राई भनेर
ल हो, म धामी हो नि त, त्यही भएर चिन्दिनँ त, धामीले चिन्दैन।
80 होइन? भयो नि, भयो।
हुन्छ, महाराजगञ्ज है, टिचिङ अस्पताल है। हुन्छ, हस्।
यहाँनिर रोकेन फेरि भित्रतिर घुमेर घुमेर जानुपर्छ।
अँ
अनि यतैबाट आउनु दिँदैन। कति भयो?
60 रुपियाँ दिनु न, 57 रुपियाँ। डिस्काउन्ट पाउनुभएको? मजाले डिस्काउन्ट पाउनुभएछ होइन?
थाहा छैन मलाई।
रुको जरा, सबर करो।
डिस्काउन्ट पाउनुभएको 106 रुपियाँको थियो, 60 रुपियाँ दिनु। सबै राख्ने हो?
थाहा छैन मलाई त।
डिस्काउन्ट चाहिँ पाउनुभएको, सबै राख्नु त? हुन्छ ल, डिस्काउन्ट पाउनुभएको रहेछ। 106को राइट 57 मात्रै उठिरहेको छ क्या राइट।
100 दिनुभयो, केही छैन। 50 रुपियाँ डिस्काउन्ट पाउनु भएको रहेछ, 50% डिस्काउन्ट पाउनु भएको रहेछ। हजुरले गर्नुभएको यतै हो। फेरि अर्को राइड लाग्यो है त साथीहरू, 32 पुतलीको 56 रुपियाँको। मलाई त कति धेरै माया गर्छ यार पठाउले, कति ठुल्ठुलो राइड दिन्छ यार, 56 रुपियाँ। ओ my God, 32 पुतली होइन?
त्यहाँ पुग्ने फेरि मलाई यहीँ छोडिदिने हो तपाईँले, डबल ट्रिप।
समय लाग्ला नि त सर पर बस्दा।
लाग्दैन लाग्दैन दाजु, मलाई 2 मिनट। तपाईँको त्यहाँ बस्ने ठाउँ छ, पार्किङ हाल्ने ठाउँ छ, म राखिदिन्छु तपाईँलाई है।
कमाइ राम्रो छ भन्नुभएको, कसरी थाहा पाउनुभयो कमाइ राम्रो छ भन्नु? तपाईँले गर्नुभयो?
अनि यस्तो पठाओ त अनि मैले गरौँ भनेर सोचिरहेको थिएँ, सुरु गरेको छैन। फुल टाइम दिन सक्यो भने त राम्रो हुँदो रहेछ नि त। भन्नाले अब त्यसलाई चाहिँ पेसै बनाउनु पऱ्यो।
मेरो फुल टाइम हो, तर त्यस्तो सोचे जस्तो छैन। जस जीविका चल्छ, कमाउने ठाउँ छैन,
हजुर।
जीविका चल्छ।
बच्चाहरूले राम्रो पैसा पाउँदो रहेछ, बाइक हेरेर नि हुन्छ नि त नानी, फेरि बाइकमा राम्रो कन्ट्रोल खाने नि त, खानु
ड्रप लोकेसनमा ल्याइ पुऱ्याएँ, तर पनि अब यहाँबाट फेरि त्यहीँ फर्किने अरे हाम्रो सर, त्यही भएर पर्खिनु पर्ने हुन्छ 1-2 मिनट समथिङ।
मान्छे बसेर पुरै गयो होइन, विदेश बस्यो, विदेशमा पूर्वकै राईहरूसँग, विदेश बसी राईहरूसँग सङ्गत भयो, नेपाल बस्दा तामाङहरूसँग सङ्गत हो।
हजुर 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 हो हजुर।
ए रातो त उता पो होला।
तपाईँ के थरी हो र?
म गौतम हो, बाहुन हो।
ए गौतम हो। गौतमले जे होस् मङ्गोलियनसँग बढी बस्नु भएछ सँग।
अब म बच्चैदेखिबाट मङ्गोलियनसँग घुलमिल हुने, बाहुन जाति अलि मन पर्दैन म आफैलाई, किनभने अलिकति पारा देखाउँदैन अनि
हो
अब मैले खाइपी गर्ने कुरामा नि अब त्यो दाइ हामी भनेको अब चट्ट बसेर खाइसकेपछि कहाँ जाने हो क्या, ढुक्कले कहीँ जाने हो।
हो
बाहुन चाहिँ मैले स्वाट्ट तानो एकछिनपछि मैले लिर्मिरिन थाल्छ, अनि त्यसपछि मैले हल्ला गर्न थाल्छ, मलाई अरे मनै पर्दैन, सहिँदैन भने नखाने हो नि बरु होइन।
हो
त्यो दाइ र म बच्चैदेखि गरेर दाइमा थियौँ, भएको बेला काम पनि एकै ठाउँमा होइन।
ए हजुर हो।
दाइ अहिले विदेशमा हुनुहुन्छ, आउनु आएर
यता झार्दा हुन्छ के त पर्यो अगाडि?
अगाडि।
तपाईँ पनि त विवाहित होला नि?
हजुर अँ मेरो एउटा छोरी छ।
ए
धन्यवाद। कति पैसा दिनु भन्नुहोस्।
हुन्छ, हेरौँ न कति भएछ।
कति भएछ?
अघिको 56 रुपियाँ है, अनि कति हालिदिनु?
56जना डबल त होला होइन?
हो क्युआर हो
6 नम्बर हालिसक्यो
ले त यो ब्राइटनेस अलिक होला हौ। लियो लियो, लिइसक्यो त।
है। 6 नम्बर 120 हालिदिन्छु ल, त्यहाँभन्दा धेरै अलिक गाह्रो छ मलाई होइन।
हुन्छ हस्, ठिक छ
एकचोटि पुरिदिनु भयो, मेरो कुरा सुनिदिनु भयो।
ठिक छ ठिक छ।
भ्लगर पनि हो क्या?
हो
भ्लग बनाउँदै हिँडेको छैन नि।
ब्लग गर्दैछु।
मेरो त्यो हाले पनि मेरो फेस चाहिँ नहाल्ने, एडिटिङ गर्दाखेरि के हो नाम भ्लगमा?
ठिक छ ठिक छ, ट्याक्कै यही छ।
Normal vlog photo खिच्छु, रेकर्डिङ त होला नि है।
हो
रेकर्डिङ हाल्दाखेरि त्यो अनुहार चाहिँ काटेर हाल्नु नि फेरि।
हो, किन पुरै कुनै समस्या पर्छ?
अनि मलाई कस्तो छ भने म अलि सामाजिक सञ्जालमा यतातिर म खासै त्यो देखा पर्दैन क्या।
ठिक छ ठिक छ, हुन्छ।
अघि त्यो भ्लगरै हो भने मैले याद गरेन हजुर भने भए म कन्टेन्ट खतरा दिन्थेँ।
अब अहिले अर्को यो मैले भनेको थिएँ नि तपाईँलाई फेरि प्लाटै हालिदिने होइन नि त्यो कुरा, अनि
ल ठिक छ, केही छैन। ल thank you. ल त्यो मैले नेगेटिभ कुरा रेकर्ड गर्दिनँ क्या।
त्यो केही छैन, नो प्रब्लम। यो चाहिँ हुनु भएन भन्न खोजेको, मेरो फेस चाहिँ आउनु भएन कि अरू जेसुकै हाल्नु, फेस चाहिँ ब्लर हुनु पऱ्यो।
ए ठिक छ, ओके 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 ल ल ल ल हुन्छ।
म अहिले बेलुका हेर्छु, कहिले भोलि अपलोड हुन्छ होला, भोलि अपलोड हुन्छ।
यो भोलि मात्रै हो।
म अहिले सब्सक्राइब गर्छु, अनि त्यसपछिबाट तपाईँको त्यो हालेको रहेछ रहेछ हेर्छु, अनि फेरि पठाउ गरेर बोलाएर अडियन्स
ओके thank you ल, thank you ल। ए 230 होइन त?
हजुर
230 होइन?
कहाँको लागि होला दिदी?
कैलाली भइसक्यो
टिकट भयो भइसकेको छैन, आउनुहोस्, मिलाएर गराइदिउँला।
नाइ भइसक्यो।
खानासाना खुवाएर क्याबिन बसालिदिउँला।
हेलो म बस तर्का पुग्दिनँ।
दिदी गर्नु त
क्याबिन नराम्रो होइन।
भइसक्यो छ टिकट 12:30 बजेको।
कति बजेको?
कति भयो गर्नु त?
12:30 बजे। 12:30 बजे पैसा भएको छैन भने हिँड्नु, मिलाएर गर्नु रेडी। कहिले कुन ठाउँमा जाने?
5 6 7
नडी हो।
अब कति 20 पुगेन, 5 छैन ल।
20 रुपियाँ भइगयो भइगयो।
हुन्छ हस्। तपाईँको लोकेसन कहाँ माथि स्वयं हाल्नु भएको छ क्या? हेर्नु त माथि टपमा छ क्या, ऊ माथि हेर्नु त माथि छ नि टपमा।
त्यस्तै हो कि मेरो लोसन किन खै म हान्न नजाने
हान्नु नजानु भएको रहेछ अब।
होइन कि म भिडियो लोसन
होइन लोकेसन माथि अलिकति थप्नुपर्छ है, अलिकति थपिदिनुपर्छ है।
अघि त केही थाहा पाउन्न।
हुन्छ
कति जानु न त भनिदिनु, हामी सबै अब पढिआएको थियो त्यसमा।
तपाईँको सुन्नु न, तपाईँको लोकेसन कहाँ माथि छ भने नि
म त 110 दिन्छु, लग्छु मेरो लग्छु, नत्र भयो भने म अब भात जान्छु।
कस्तो तपाईँ यार आफै गलत गर्नुहुन्छ नि, रिसाउनुहुन्छ।
बाख्रा म चाहिँ हाम्रो अर्को पैसा कसैले भर्खर आएको नागरिकता किन आएको कि पैसा 130 रुपियाँ दिन्छ कस्तो लिएर आएको त।
कमसेकम तपाईँले सही लोकेसन गर्नु भएन भन्न खोजेको हो मेरो भनाइ। त्यो तपाईँको
अनि फेरि बढी भन्यो
होइन, अलिअलि थपिदिनुहोस् मात्रै भनेको, तपाईँलाई जबरजस्ती भनेको पनि छैन। लास्टै माथि त्यो टाढामा छ क्या तपाईँको टपमा, अनि कता हो कता यार लोकेसन त पछाडि पो त। यो रिङ रोड भनेपछि आएको नि रहेछ त। अनि म क्युआर
कति क्युआरमा नउठाइन्छ नि त, के अरे पूजा के पैसा 5-10 रुपियाँ त 30 रुपियाँ दिनु खुल्ला खा भने त हुन्छ।
छैन, म महाङ्काल है।
पानी के गर्नु बोतल
पानी यहाँ टेक्नु मिल्दैन तपाईँले?
मिल्न त मिल्छ होइन, फोहोर हुन्छ कि भनेर।
ए यहाँ टेक्नु न है, यहाँ टेक्दियो हुन्छ, केही हुँदैन नि त्यो।
मैले
तर मसँग 5 छैन होला है। ए रहेछ 5। हजुरले गर्नुभएको पैउतार यता हो, सिधै हो,
सिधै हो। थाहा छैन मलाई।
यहाँ देखाइरहेको छ कि लोकेसन।
ए हामी बसेको त म त्यहाँ अगाडितिर जानु यहाँनिर जानुपर्छ।
गर्मी त्यस्तै यार,